बेटिङ अनलाइन मार्फत सट्टेबाजीको कारोबार गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बुधबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ परेका 5 जनालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा कैलाली घर भई काठमाडौँको मौजुबाल बस्ने 29 वर्षीय दिनेश खड्का, उनकी श्रीमती 28 वर्षीय अनिता धिताल, भक्तपुरको मध्यपुर ठिमी बस्ने 27 वर्षीय दिपेश श्रेष्ठ, कञ्चनपुर घर भई बौद्धनगर बस्ने 25 वर्षीय दिनेश चन्द र नुवाकोट घर भई नागार्जुन बिसी क्याम्प स्किल बस्ने 24 वर्षीय आशिष लामिछाने रहेका छन्। कार्यालयका प्रमुख एसएसपी मनोज कुमार केसीका अनुसार उनीहरूको खातामा करोडौं रकमको कारोबार भएको देखिएको छ। उनका अनुसार खड्काको खातामा 64,77,88,771 रुपैयाँ कारोबार भएको देखिएको छ। श्रेष्ठको 5,54,66,000, चन्दको 45 लाख र लामिछानेको 2,98,96,000 रुपैयाँको कारोबार भएको खातामा देखिएको एसएसपीले जानकारी दिएका छन्। यस्तै आशिष लामिछानेको 37 लाख नगद कारोबार समेत गरिएको प्रहरीले जनाएको छ। उक्त रकम प्रहरीले बरामद गरेको हो। उनीहरूबाट जम्मा 74,13,50,771 रुपैयाँ कारोबार भएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान अघि बढाएको छ।
मैले मार्च सेकेन्ड विकदेखि जुनको फर्स्ट विकसम्मको समय हामीले यसमा प्रयोग गरेका थियौँ। यसमा चाहिँ हामीले सूचनाहरू सङ्कलन गऱ्यौँ र धेरै खालको धेरै मान्छेहरूको एजेन्टहरूको हामीले डेटा हेर्नुपर्ने अवस्था थियो र विभिन्न ब्याङ्कहरूको डेटाहरू हामीले कनेक्ट गर्नुपर्ने अवस्था थियो। त्यसैले हाम्रो पहिलो लटमा हामीले हेरेकै डेटाहरूको हिसाबले हेर्नुहुन्छ भने हामीले पहिलो लटमा हामीले हेरेको आइडेन्टिफाई गरेको सानसानो प्लेयर्सहरू होइन, एजेन्टकै लेभलका मान्छेहरू चाहिँ 34जना मान्छेहरूलाई हामीले हेर्दै गयौँ, 34जना हेर्दै गयौँ। र त्यसैले त्यो 34जना एजेन्टहरूको हामीले त्यसलाई सर्ट आउट गर्दा गर्दा 23जना एजेन्टकोमा पुग्यौँ। त्यसैले त्यसको पनि वेटेज हेर्दै हेर्दै गएपछि अहिले हामीले 5जना मान्छे समातेको अवस्था छ। त्यो 5जना, त्यो 23 र 5जना भन्दाखेरि हामीले विभिन्न ब्याङ्कहरूको हामीले यो बिचमा त्यही 34जना मान्छेको 34वटा ब्याङ्क खाताहरूबाट हामीले सुरु गरेको अवस्था थियो। र यसमा हामीले यो चाहिँ विभिन्न यो वालेट आइएसपीहरू सबै हेर्दाखेरि हामीले धेरै मान्छे त्यो धेरै अघि मैले यहाँलाई निवेदन गरे जस्तै 34जना मान्छेहरू हामीले जुन भनेर छुट्टा छुट्टै एकाउन्टहरू छुट्टा छुट्टै मान्छेको हिसाबले गएको मान्छेहरू चाहिँ एउटाले धेरै चलाएको अवस्था हुँदा हुँदै हामी यो अहिले 5जनाको हिसाबमा आछौँ र अहिले यसमध्ये पनि एउटा मास्टर एजेन्ट पनि हामीले लिएर आएछौँ। त्यसैले यो बिचमा हामीले धेरै यो ई सेवा जुन हामीले यो खल्ती, पेवेल, सेवेल लगायतका धेरै हामीले योभन्दा अगाडि गरेको जस्तै ट्रान्ज्याक्सन हामीले हेऱ्यौँ। यो ट्रान्ज्याक्सन अहिलेसम्मकै हामीले गरेको अपरेसनको ठुलो ट्रान्ज्याक्सन पनि हो। ए हस् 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 हस्, म अलिकति फेस टु फेस गरौँ भनेर मात्रै हो, ठिक छ, हुन्छ हुन्छ। अनि तिमीले अगाडि अनि हामीले अब यहाँलाई भने जस्तै यहाँ हामीले यो सम्पूर्ण यो चाहिँ वानएक्स बेटभित्र छिर्ने गेट हो। यो चाहिँ वानएक्स बेटमा छिर्ने गेटहरू यो हामी सबै प्रयोग गरेर भित्र छिर्नुपर्ने अवस्था र यही माध्यमबाट हामीले डेटाहरू निकाल्नुपर्ने अवस्था पनि हो। त्यसैले हामीले यो सबै गरिसकेपछि मैले यहाँलाई निवेदन गरे जस्तै हामीले 34जनाबाट हामीले त्यसलाई सर्ट आउट गर्दै गर्दै गएर अहिले आएको अवस्था पनि हो। हामीले यो धेरै हामीसँग यो धेरै भएको अवस्था पनि छ र यसमा हामी अगाडि गयौँ। र त्यसैले हामीले अहिले तपाईँलाई मैले निवेदन गर्दाखेरि हामीले 5जना एजेन्टहरूलाई गरेका छौँ। यो एजेन्टहरूमा मध्ये पनि एकजना मास्टर एजेन्ट हामीले आज पक्राउ गर्ने अवस्था बनाएको छ र यसमा हामीले कारबाहीको लागि अगाडि गरेका छौँ। हामीसँगै आज दिनेश खड्का भन्ने छ। अब यो दिनेश खड्का भन्ने चाहिँ विभिन्न नाममा विभिन्न त्यो के अरे वालेटहरू सञ्चालन गर्ने विभिन्न खाताहरू प्रयोग भएको अवस्थाको मान्छे हो। हामीले धेरैजना मान्छे अघि मैले तपाईँलाई भनेको 34जनामा हामीले भनेको 12जना मान्छे त यो एक्लै रहेछ, 12जना मान्छे त ऊ एक्लै रहेछ। अझ अरूको डेटाहरू आउनु बाँकी पनि छ। हामीले खोजेको त्यो 34जनाको 12जना मान्छे त यो एक्लै हो, अर्थात् विभिन्न नाममा खोलेर उसले आफैले खोल्ने मान्छे चाहिँ उयो हो। त्यसैले दिनेश खड्का भन्ने हामीसँग छ। उसको ट्रान्ज्याक्सनै मात्र हामीले हेर्ने हो भने 64 करोडभन्दा बढी उसको ट्रान्ज्याक्सन देखिन्छ। र अनिता धिताल उसलाई सहयोग गर्ने र ऊ यो एक हिसाबले गर्दा दिनेश खड्का र अनिता धिताल भनेको सँगसँगै बस्ने र आफ्नो रिलेसनमा पनि भएका मान्छे हो। त्यसैले उसको एकाउन्ट पनि धेरै प्रयोग भएको अवस्था छ र उनीहरू एकै हिसाबले त्यो एकाउन्टको भागीदार पनि साझेदार पनि हुन्। हामी अब यो हामीले अलिकति तपाईँहरूलाई हामीले गरेको जुन बरामद गरेको कुराहरू पनि यहाँ राखिदिएका छौँ। हामीले यसमा विभिन्न सबभन्दा बढी यसमा चाहिँ प्रमाण नै हो, मान्छे समातेको छ, उसको ट्रान्ज्याक्सन देखिएको छ भन्ने मात्र महत्त्वपूर्ण भएन, त्योसँग सम्बन्धित प्रमाणहरू के छ भन्ने पनि हो। त्यसैले हामीले त्योसँग सम्बन्धित प्रमाणहरू नै हामीले त्यसमा जोडेका छौँ, त्यसमा डायरीहरू लिएका छौँ, त्यसपछि त्यो अकाउन्टहरू कुन कुन प्रयोग भएको भन्ने अवस्था त्यसमा परेको छ। त्यसपछि विभिन्न फोन नम्बरहरू को कसले कहाँबाट त्यो सिम कार्ड सिम उसले कुन कुन प्रयोग गर्छ भन्ने चिजहरू पनि यसमा हामीले।
भएको अवस्था छ। वानएक्स बेटको अलिकति डेटाहरू उसले आफूले राखेको हिसाबहरू हामीसँग यसमा भएको अवस्था छ। हामीले यो के अरे पेन उसँग भएको पेन ड्राइभ, सिम कार्डहरू सबै हामीले कलेक्ट गरेको अवस्था छ। यो कुराहरू यहाँले देख्न पनि सक्नुहुन्छ। र यो के अरे हामीले उसले बरामद गरेको के अरे ल्यापटपहरू लगायतको हो। अब यो ल्यापटपहरू चाहिँ उसले पाउने बित्तिकै उसले बिगार्न खोज्छ कि नदेखियोस् भनेर, तर उसलाई के थाहा हुँदैन भने त्यसमा हार्ड डिस्क हुन्छ, त्यो हार्ड डिस्कबाट हामी जो सबै चिज निकाल्न सक्छौँ। त्यसैले हामीलाई पाउने डकुमेन्ट्सहरू हामीले इन्फर्मेसनहरू लिइसकेको छौँ, त्योभन्दा अगाडिको एकाउन्टहरू पनि लिइसकेका छौँ। त्यसैले यो चाहिँ र अनिता धिताल र दिनेश खड्कासँग जुन भएको चिजहरू हामीले मैले यहाँलाई निवेदन गरेँ, त्यो हामी कति चिज यहाँलाई देखाउन पनि सक्छौँ। भने अब उसको त्यो हामीले हेर्दाखेरि उसले विभिन्न खालको यो एजेन्टले नै प्रयोग गर्ने उसले त्यो एप्लिकेसन्सहरू प्रयोग गरेको पनि छ। त्यो विभिन्न नाममा उसले त्यो खाता खोलेको, जस्तो हामीले धेरै समय एउटा मान्छे पप्पु भन्ने मान्छे यो मान्छेलाई खोजिराख्यौँ, तर पप्पु भन्ने मान्छे कहाँ छ भन्ने हिसाबले हेर्दा हेर्दा पप्पु भन्ने चलाउने मान्छे भन्ने पनि यही मान्छे हो। त्यसैले यो विभिन्न खालको ऊहरू यसले आफै सञ्चालन गरेको अवस्था छ। रेडी एप्स अनि यो वेब म्यानेजमेन्ट ब्राउजरको विभिन्न वानएक्स बेटले एजेन्टले प्रयोग गर्नेहरू पनि उसँग भएको अवस्था छ। रेडी एपको यो विभिन्न खालको ग्रुप सञ्चालन गरेको उसले छ। र हामीले धेरै समय तपाईँलाई मैले भने रामविलास, डाक्टर रामविलास याद थारू भन्ने हामीले खोज्यौँ, उसको रियल एड्रेस पनि छ। अनि त्यो चाहिँ मान्छे छुट्टै मान्छे भए पनि उसको एकाउन्ट चलाइदिने मान्छे चाहिँ यही रहेछ। त्यसैले गर्दा धेरै एकाउन्टहरू चलाइदिने उही मान्छे थियो। अनि त्यसपछि अर्को एउटा यहाँहरूलाई क्रिप्टोको मैले अलिक कनेक्सन गरेको थिएँ, हामीले पहिला क्रिप्टोको छुट्टै पनि गरेका थियौँ। अब यहाँ चाहिँ हामीले अहिले यो वानएक्स बेट र क्रिप्टोको कनेक्सन पनि देखाएको छौँ। त्यो जो बाइनेन्स भन्ने जुन यहाँले त्यो युजर नेम बाइनेन्सबाट जाने भनेको छ, त्यो चाहिँ क्रिप्टोमा जाने हो। त्यसैले कति चाहिँ क्रिप्टो किनिदिएर क्रिप्टो लिएर पनि यो वानएक्स बेटमा इन्भेस्ट भएको अथवा वानएक्स बेटमा काम भएको अवस्था पनि देखिन्छ। यसमा हामीले यो सबै चिजहरू यहाँ भएको छ। उसले के गर्छ भन्ने चिज चाहिँ अलग अलग एउटा सरसर्ती यहाँलाई भन्दाखेरि यो मास्टर एजेन्ट जुन अहिले हामीले सबभन्दा ठुलो 64 करोडभन्दा बढी ट्रान्ज्याक्सन भएको मान्छे हामीले जुन ल्याएको छौँ, उसले अलग अलग सिम कार्डबाट विभिन्न ब्याङ्क खाताहरू खोलेको अवस्था छ। कनेक्ट आइपिएस हामीले प्राइमेरी चरणमा अहिले चाहिँ केही डेटाहरू हामीसँग आइसकेको छ, अझै धेरै ब्याङ्कबाट आउनु बाँकी अवस्था पनि छ। त्यसैले अहिले मैले जुन भनेको एमाउन्ट अझै बढ्ने अवस्था पनि बन्छ। उसले वालेट र ब्याङ्क खातामा र त्यो कस्टमरले पैसा उसमा पठाउने अवस्था बन्छ। कस्टमरले पैसा पठाएको स्क्रिनसट, त्यो वाट्सएप म्यासेजहरू उसले आफैले त्यो टेलिग्राम पनि प्रयोग भएको छ, त्यो भेरिफाई उसले आफैले गर्छ। बाइनेन्स मार्फत उसले क्रिप्टोहरू खरिद गरी वानएक्स बेटमा को कम्पनीलाई पठाउने गरेको छ। कम्पनी त्यो अनि उसले लिमिट हालिदिने काम, जुन हामीले लिमिट देख्छौँ, अघि तपाईँलाई मैले एउटा स्क्रिनसट देखाएको थिएँ अगाडि, त्यसमा लिमिटहरू यसको लिमिट यति हो भनिदिन्छ, त्यो लिमिटहरू क्रिएट गरिदिने काम पनि उसले नै गर्छ। र यो त्यो फेसबुक पनि ग्रुपको पनि सञ्चालन गर्ने र मास्टर एजेन्ट यो सबभन्दा ठुलो अहिले यो वानएक्स बेटको हामीले जुन भित्र छिरेर गरेका छौँ त्यसमा सबभन्दा ठुलो मान्छे चाहिँ हामीले धेरैपल्ट उसले कुनै पनि मोबाइलहरू चलाउने अथवा कुनै उसलाई उसको लोकेसन नदिने हिसाबले बसेको र विभिन्न आइडेन्टिटीमा बसेको हिसाबले धेरै समय लगाएर यो मान्छे समात्नलाई हामीले धेरै समय लाग्ने अवस्था बन्यो। त्यसैले यो मास्टर एजेन्ट हामीले आज पक्राउ गरेको अवस्था छ। यसरी नै अगाडि जाउँ। यो दिनेश खड्का र अनिता धितालसँग जोडेका प्रमाणहरूको कुरा मैले यहाँसँग राखेँ, यो मैले अघि भनिहालेँ। अर्को दिपेश श्रेष्ठ भन्ने हामीले पक्राउ गरेको छ। यो 5 करोड चाहिँ बराबरको उसको ट्रान्ज्याक्सन देखिने भएको छ। ऊ चाहिँ मास्टर एजेन्ट पछाडिको एजेन्ट हुने देखाएको छ। यो पनि ठुलो अमाउन्टमा भएको मान्छे हो। उसले पनि यही एजेन्टको रूपमा वानएक्स बेटमा कलेक्ट गर्ने कामहरू उसले गरेको। उसँग हामीले विभिन्न बरामदको सामानहरू उ गरेका छौँ, मोबाइल को ल्यापटप, उसँग काटेको ब्याङ्क चेकहरूदेखि लिएर योसँग सम्बन्धित सम्पूर्ण प्रमाणहरू हामीले जोडेको अवस्था छ। राउटर पनि उसँग रह्यो, हामीले बरामद गरेर ल्याएको अवस्था छ। यो कुरा पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसैले ऊ पनि एजेन्टकै लेभलमा भएको मान्छे हो। हामीले उसलाई मास्टर 64 करोडको लागि मास्टर एजेन्ट भएको हिसाब
कतिपय मान्छे मै झुक्किएँ वानएक्स ब्याट र वानएक्स बेट हेर्दाखेरि लोगो पनि सेम छ, त्यसलाई पनि तानेर अनुसन्धान गर्न सक्ने बाटो रहन्छ कि रहँदैन?
हो। यहाँले भनेको कुरा त्यो हाम्रो नोटिसमा पनि छ, हामीले सूचना पनि प्राप्त गरेका छौँ। त्यसैले त्यो वानएक्स ब्याट भन्ने चिज जुन स्पोन्सर, त्यो स्पोन्सर चाहिँ फेरि एसियन उसको क्रिकेटको एसियन त्यो रिजनल उसबाटै आएको अवस्था हो भन्ने, स्पोन्सर आएको हो भन्ने कुरा पनि हामीले बुझ्ने अवस्था बन्यो। र यहाँले भने जस्तै यो सिस्टर अथवा सरोगेट एजेन्सीको हिसाबमा काम गरेको हो भन्ने कुरा पनि हामीले देख्यौँ। हामीले प्रमाण देख्यो भने त्यो जो जो त्यसमा सम्बद्ध छ त्यसलाई ल्याउने अवस्था पनि हुन्छ। त्यसैले गर्दा हामीले केही प्रमाणहरूको कुरा गरेका छौँ। अहिले हामीले गरेको वानएक्स बेट हो, त्यो वानएक्स ब्याट भन्ने छ, तर त्यो बिचको कनेक्सन भेट्यो भने त्यो पनि नआउने अवस्था बन्दैन। तर अहिले हामीले त्यसको कनेक्सन र एभिडेन्सहरू खोजेको अवस्था छ।
जस्तो सर, एउटै व्यक्ति 12 जना बने।
जहिले पनि यसलाई कसरी लिमिट गर्ने, यसलाई कसरी हामीले हाम्रो के अरे दायरामा ल्याउने, जसले गर्दाखेरि रियल हाम्रो त्यो मान्छे अकाउन्टको मान्छे हामीले चिन्ने अवस्था बनोस् भन्ने हिसाबले हामीले उठाएकै अवस्था छ। हामीलाई एउटा कुरा चाहिँ चुनौतीपूर्ण अवस्था बनेको चाहिँ त्यो कारणले पनि हो। त्यसैले हामीले यसमा विभिन्न सरकारवालाहरू हुनुहुन्छ, हामीले ब्याङ्ककोदेखि लिएर वालेट र त्यस्तै वालेट ब्याङ्क का विभिन्न व्यक्तिहरू सिम लिने सम्पूर्ण यो प्रोसेसहरूमा पनि हामीले यो कुराहरू उठाएका छौँ। योभन्दा अगाडि पनि हामीले उहाँ सम्बद्ध मान्छेहरूलाई यहीँ ल्याएर छलफल गर्ने पनि गऱ्यौँ। अब यो सम्पूर्ण हिसाबले यो ठुलो एक हिसाबले ठुलो चुनौती देखियो कारणले पनि यो सबै हामीले रोक्नुपर्छ भन्ने पनि हो र हामीले सम्बन्धित ठाउँमा उठाएका छौँ र यो जति बेलासम्म हुँदैन त्यो बेलासम्म हामीले कारबाही यो जुन कारबाहीको कुराहरू चाहिँ अझै बढी सशक्त रूपमा लिएर जान्छौँ र यो कुराहरू उठाउँदै जान्छौँ। यो चाहिँ अब यो तपाईँले भने जस्तो डिस्ट्रिक्सन ल्याउन खोजे हामीले, मैले यहाँलाई अघि निवेदन गर्दाखेरि हाम्रो प्रयोजन भनेको यो जुन युथहरू छ, जो मान्छेहरू जुन खेल्ने मान्छे वातावरण जुन बनाएको छ त्यो चाहिँ रोक्नुपर्छ भन्ने हो। त्यसैले हामीले अहिले गर्न खोजेको चाहिँ हामीले खेल्ने मान्छेलाई पनि पक्राउ गर्न सक्छौँ। यो हजारौँमा छ, यो लाखौँमा छ। त्यसैले उनीहरूलाई पक्राउ गर्ने भन्दा पनि उनीहरूलाई पक्राउ गर्ने कानुनी हिसाबले पक्राउ गर्न सकिन्छ, तर हामीले पक्राउ गर्ने चाहिँ कहाँ एफेक्टिभली हो भने जसले यो खेलाएको छ, जो मास्टर एजेन्ट हो, जो सञ्जाल बनाएको छ, उनीहरूलाई कारवाही गर्न सुरु गरेका छौँ। त्यसैले यो गरेर हामीले अघि मैले यहाँलाई निवेदन गरेको जस्तो यसलाई प्रमोट गर्ने हाम्रा अरू पक्षहरू पनि छ, एड गर्नेदेखि मान्छेहरू, उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउँदैछौँ हामी। त्यसैले गर्दाखेरि यो खेल्ने मान्छेहरू सङ्ख्या चाहिँ कम हुने अवस्था बन्छ भन्ने लाग्छ। तर यो खेल्नु पनि आफैमा कानुनी रूपमा गैर कानुनी हो अथवा यो अपराध हो भन्ने कुरा पनि म यहाँ समक्ष भन्न चाहन्छु। हस्।
सुरुवात भयो हाल्ने एक मिनट हो।
पैसा मिलाइदिनु, सहयोग गरौँ नि, यहाँ आउनु सहयोग गरौँ। पैसा मिलाइदिनु बाबु यहाँ।
पछाडि आउन।
हाल्यो।
भयो, यता बस्छ, यता यता।
इमेल।
पहिलो लटमा बालीको हुँदैन समुद्र किनारमा आनन्दले। 34 होइन, 37 है।
37 लाख। एउटा रहर गरेको एउटा राम्रो कार त नआउने भयो नि, किस्ताबन्दीमा चाहिँ आउँछ है।
पेजमा त बेलुकातिर होला अपडेट हुने, पेजमा त बेलुकातिर होला अपडेट हुने।
अब
दाइ एकछिन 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 है दाइ, एकछिन। त्यो झोला झोला फरक फरक हुन्छ।
पक्राउ एकछिन पक्राउ हो, अभियोजनको टोलीले गर्छ, तिमीहरू सहयोग गर।
दाइ, त्यो झोला पनि छुट्टै छुट्टै ठाउँमा जाला। हाल्नुभयो, यसको आइफोन हालिदिनु भयो। यो दिनेश होला। यो दिनेश चन्द्रको काम छैन। दाइ शर्मा, हो त्यो हाल्नु है सर। हजुर, दिनेशको सिद्धियो, यो उसको लामिछानेको। त्यहाँ झोला पनि त्यही हो। तिनवटा मोबाइल।
ठ्याक्कै राख्नु, अब गाडीमा बस्नुहोस् है, ढिलो होला।